एक ठोक, एक ठोक। अब यो ढोका पनि छ होइन, यो ढोका छ, तालचा चाहिँ यो माथि पडो अगाडि आएको छ नि, अनि त्यो छ।
ढोका पनि छ, ताला पनि छ। माथिको त्यही हो ताला।
यो चाहिँ कति वर्ष हजुरहरू आउनुभन्दा पहिले थियो कि?
धेरै धेरै हाम्रा पुराना सागाका मान्छेको बास बसेर त्यही हो। अनि खानु पाएनन्, लाइनु पाएनन्, बास पाएनन्, त्यस पहडामा आया, पहडो खोल्या, ताउला गाग्रा सम्पत्तिभरि ल्याए, त्यहीँ भित्र राख्या, ताला लाया, आफू मर्या।
हेलो साथीहरू, के छ त खबर खबर, सबैजना सन्चै हुनुहुन्छ होला नि। आज चाहिँ म धेरै पछि आइसकेको छु, फेरि पनि भ्लग बनाउँदैछु। आज चाहिँ हामी जाँदैछौँ राईली भन्ने ठाउँमा जात्रा जाँदैछौँ। दुईवटा बहिनीहरू पनि आइसकेका छन्, एउटा चाहिँ छोरी, एउटा चाहिँ बहिनी होइन। हामी चाहिँ जाँदैछौँ, के कस्तो हुन्छ हेर्दै रहनु होला। यो चाहिँ मेरो लङ भ्लग हुनेवाला छ। अनि ल गयो म, तिमीहरू रोक, म गएको ल, बाई। हामी चाहिँ जाने बाटो यही हो, हेर्न सक्नुहुन्छ। यहाँबाट उकालो चढेर माथितिर पर्खिरहनु भएको छ। हामीहरू दाईहरू धेरै छौँ, हामी चाहिँ जानेवाला चाहिँ है। हजुर हाम्रो घर चाहिँ त्यही हो, यता छ माथितिर यो घरको। हाम्रो गाउँबाट देखिने भ्यू चाहिँ हेर्न सक्नुहुन्छ, बवाल छ है। यताबाट चाहिँ हाम्रो गाउँको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। लास्टमा हेर्नु होला के कस्तो हुन्छ राईली जात्रा। चाहिँ हाम्रो गाउँबाट देखिने भ्यू चाहिँ बवाल छ है। यो चाहिँ पारी पगनाथ ठुलो गाउँ चाहिँ हामी चाहिँ बस्ने सानो गाउँ पगनाथ। अनि हेर्न सक्नुहुन्छ हामी जाने चाहिँ त्यही भिरबाट हो। यो भिर उठ्दै त्यो डाँडा काटेर उता जानुपर्छ हामीलाई चाहिँ, राईली जानु पऱ्यो भने होइन। हेर्न सक्नुहुन्छ उहाँहरू पनि जानुहुने, चिया रोटी खाँदै हुनुहुन्छ। हामी चाहिँ एउटा झोला बोकिरहेको छु, झोलाभित्र चाहिँ ब्याकअपहरू छ अनि चार्जर डोरीहरू छ। हेर्नुहोस्, म चाहिँ सानोमा परेको क्लास। यहाँ चाहिँ पहिला रोड थिएन, यो माथिको यो चाहिँ रोड थिएन पहिला, हल्का भिड जस्तो थियो। यता चाहिँ गडाहरू थियो, यहाँ चाहिँ ग्राउन्ड। अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ अफिस रुम, तल चाहिँ खाजाघर। यहाँ चाहिँ 3 क्लाससम्म छ यहाँ। म चाहिँ यहीँ पढेर गएको है 3 क्लाससम्म। यो छामा चाहिँ बाटोबाट हाई गर्दै हुनुहुन्छ, देखेछ कि नै अनि हाई गर्दै हुनुहुन्छ, भिडियो बनाइदिने अरे मेरो नि एउटा भन्दै हुनुहुन्छ होइन।
हाई, म चाहिँ यो
आधा चाहिँ अझ अगाडि गइसकेका छन्, आधा पछाडि आउँदैछन्, यता कालो आउँदै हुनुहुन्छ। हाई गर्दै आउनु, खै पछाडि फिर्केर कहिले यता फिर्किन हाई गरेर कालो लागियो फाइनल्ली होइन दाजु।
यता हो यता।
हेर्न सक्नुहुन्छ हाम्रो दाईहरू चाहिँ धेरै हुनुहुन्छ पछाडि, भाइहरू छन्, बहिनीहरू छन्, सबैजना छन्। कता जाने नि जात्रा हो र? ल खै धेरै छैन, सबै आधा चाहिँ अगाडि गइसकेका छन्, आधा चाहिँ पछाडि छन्, त्यही भएर अझै धेरै देखा छैन। सबैजना एकैचोटि भेला भयौँ भने थाहा हुन्छ। पुगिसकेको आधा चाहिँ उहाँ माथि उहाँ पुगिसकेको छ। जानुपर्ने चाहिँ यही भ्यू, यही भिडबाट है। अझै सक्नुहुन्छ, को को आउनु भएको थियो त राईली एकचोटि कमेन्ट गर्नु होला है होइन। अनि भिडियो कस्तो लाग्छ लाइक चाहिँ गर्नु होला, अन्त्यसम्म हेर्नु होला। यो चाहिँ भिडियो, मेरो भिडियो अन्त्यसम्म हेर्नु होला। यो आज चाहिँ पहिलोचोटि लङ भ्लग बनाउँदैछु म। फेसबुकमा पनि हाल्छु, युट्युब त छैन, युट्युबमा चाहिँ साथीको च्यानलबाट हाल्न सक्छु, नत्र भने फेसबुक र टिकटकमा चाहिँ आउँछ है। फेसबुकमा चाहिँ विमल थापा छ, अनि टिकटकमा पनि विमल थापा छ। फाइनल्ली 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 पुगियो पुगियो। यहाँ बसन्त भ्यू हेर्न सक्नुहुन्छ, सानो गाउँ पगनाथ, हाम्रो गाउँ। यहाँ भिड हेर्न सक्नुहुन्छ, टोली पछाडि आउँदैछ, हामी चाहिँ अगाडि आइसकेका छौँ। हामी आगोबाट त्यही हो, एक बार चढेर आएको हेर्न सक्नुहुन्छ। क्यामेरा क्वालिटी चाहिँ खासै राम्रो छैन, तर पनि यता पनि देखिँदैछ, यता घामले केही देखिँदै देखिन्न। टोली चाहिँ फाइनली आइपुग्न लागिसकेको छ। केही छ भन्ने क्या टोलीहरूको?
केही होइन यहाँ
हामी आएको चाहिँ त्यहाँ तलबाट यताबाट घुमेर यहाँ आइपुगेको छौँ अहिले हामी। सक्नुहुन्छ यहाँ चाहिँ भिड यस्तो खतरा छ, लोट्यो भने सिधा उहाँ तल हेर्न सक्नुहुन्छ। हामी उहाँ तलबाट आएको होइन। बेलुका चाहिँ साँझ जाने हल्का त मासतिरबाट जाने अरे, यता मासतिरबाट जाने भन्नुहुन्छ। अहिले चाहिँ तल सिधाबाट जाने। भ्यू चाहिँ एकदम हामीहरूको ठाउँमा खतरा छ है। लास्टसम्म जोडिरहनु होला, हेर्न सक्नुहुन्छ कस्तो छ हामीहरूकोमा चाहिँ। हामी चाहिँ फाइनली लेक आइसकेका छौँ है, यता लेकतिर गोठतिर। हजुर लेकतिर गोठतिर हामी जानुपर्ने ऊ त्यहाँबाट उता हेर्न सक्नुहुन्छ, यता यहाँबाट उता जानुपर्छ। अझै 2 घन्टा जति लाग्छ होला। यता गोठहरू पनि छन् यहाँ होइन, धेरै टाढा छ हिँड्नुपर्ने अझै पनि। पछाडि सबजना फोटो खिच्न ठिकै छन्। हामी चाहिँ यो भिडियो गएर तलतिर हेरेर कस्तो हुँदो रहेछ है। खुट्टा कामिरहेको छ। म चाहिँ पहिला भर्खरै गएको, अहिले भर्खरै गएर आएको। हेर्न सक्नुहुन्छ।
तेरा भलकाले पनि टाउको दुखा छिटो यहाँ।
तल हेर्न सक्नुहुन्छ यता चाहिँ भिड यस्तो खतरा छ, यहाँभन्दा अगाडि चाहिँ बढ्न सकिएन। हामी चाहिँ यहाँबाट हिँडिसकेको, अब चाहिँ उता अघि भनेको ठाउँबाट जानु लाग्यो। यता हेर्न सक्नुहुन्छ, यता ऊ त्यहाँ बारीबाट जाने है। अनि यहाँ चाहिँ गोठ छ है, यहाँ गोठ यता बाजे बसिरहनु भएको छ। यता गोठ यहाँ ओखरको बुट्टा चाहिँ खतरा फल्छ यहाँ। यहाँ कुकुर हेर्नु होला है, कुकुर हेर्नु सक्नुहुन्छ। कुकुर यस्तो खतरा छ नि कुकुर होइन, लेकको कुकुर हो जे भयो नि यस्तो खतरा छ नि यहाँको कुकुर हेर्नु त। आम्बो अहिले जुस देखाइरहेको छ त्यहाँ, खासै राम्रो तरिकाले देखाएको छैन है। हेर्नु है कुकुर चाहिँ बबाल छ क्या यहाँ, पुरा यति मोटो साङ्लाले बाँधेको छ नि पुरै छोडिदियो। हेर्नु त, हेर्नु त, हेर्नु न बा, यस्तो यस्तो छ नि, जे भए पनि लेकको भने लेकको हो के। हेर्नु न यसलाई हेर्नु न दाइ यार कस्तो हुनुहुन्छ यार।
भाइरल हुने यस्तै त हुन्छ।
हेर्नु न राम्रोसित देखिएन, यस्तो खतरा छ नि, त्यसलाई बाँधेको साङ्ला पनि यति मोटो छ के। अब के भनौँ, यस्तो खतरा छ नि कुकुर चाहिँ यहाँको, जे पनि लेक भनेको लेकको कुकुर होइन। अनि पुरा खतरा के यहाँ हेर्न सक्नुहुन्छ, यहाँ टिमुर खेती हेर्न सक्नुहुन्छ। टिमुर दाइ, दाइ यहाँ टिमुरको बुट्टा कतिवटा छ?
गन न खान यहाँ।
होला 370वटा चाहिँ टिमुरको बुट्टा छ। यो कसको दाइ भनिदिनु न दाइ, कसको? खै खै यता ध्यान त, कन्ट्याक्ट गर्नुपर्ने हो टिमुरको लागि, टिमुरको लागि दाइसँग कन्ट्याक्ट गर्नु पर्यो अरे है।
98 4 पाउन्न टिमुर चाहिँ म थाहै पाउन्न।
सही हो। अहिले चाहिँ बडा एउटा घर छ हेर्दा छ, हेर्न सक्नुहुन्छ। अनि यता पनि भिड छ यता माथि। यहाँको गडाहरू हेर्न सक्नुहुन्छ, यति ठुलो छ। यहाँ लेकतिरको गडा पनि यति ठुलो छ है, गडा चाक्लो चाक्लो छ एकदम लामो लामोमा। हामी चाहिँ सिधै उत्तिसियानी पुगेका छौँ अहिले चाहिँ। उत्तिसको रुख छ यहाँ वरिपरि पुरै उत्तिसको रुखै रुख छ, हेर्न सक्नुहुन्छ। उत्तिसियानी भनिन्छ यो चाहिँ। शीतल पनि छ हल्का लेकतिरको ठाउँ, चिसो पनि भइरहेछ अहिले, अलि गर्मी हिँडेर गर्मी भइरहेछ, नत्र भने चिसो छ यतातिर। अनि हाम्रो गाउँदेखि ट्याक्क पारिदेखि गाउँ चाहिँ त्यही हो होइन। एउटा गोठ यहाँ छ, पानी खाने चाहिँ ट्याङ्की पनि रहेछ एउटा यहाँ। यहीँबाट चाहिँ हाम्रो गाउँको लागि गइरहेछ पानी होइन दाइ। यहाँ चाहिँ पानी खाने कार्यक्रम भइरहेछ माथि गएर। अनि खै पानी खाने हेर, पानी चाहिँ खासै ठुलो छ भन्दैछ, सबैजना पानी खाने भन्ने भइरहेछ है।
यहाँ त यहाँ छिर्न ठाउँ यार म भित्र।
हामी चाहिँ पानी खाएर उकालो लागिसकेका छौँ है, फेरि पनि पानी खाने फेरि उकालो लाग्ने। अब चाहिँ उकालो छैन, तेर्सै छ, सिधा छ, खासै उकालो छैन अब चाहिँ। अनि पानी सानी पिएर लागिसकेको बाटो अब भिरतिर हेर्नु त लेक भनेको लेक हो यस्तो। अब मोबाइलको क्यामेराले हाम्रो सिधो देखा छैन, क्वालिटी चाहिँ छैन, तर यस्तो रमाइलो छ नि। पानी पर्दिएको 2-4 दिन पुरा हरियाली भएको छ होइन। जात्रा गएको पनि देखाउने छौँ है लास्टसम्म हेर्नु होला।
मैले देखाएन,
हामी चाहिँ त्यहाँ पारीबाट आएको उता यता यता उहाँ पनि हुनुहुन्छ, उहाँ त्यो ठाउँबाट आएको हामी चाहिँ।
मैन देखा यहाँ।
त्यहाँभन्दा उता पछाडिबाट होइन। अझै हिँड्नुपर्ने कति छ थाहा छैन, पहिलोचोटि जाँदै यो दाइ कति छ भन्नु पऱ्यो कि
गाइजहरू ए अझै अब समथिङ अब 1-1.5 घन्टा लाग्छ। अब त अहिलेसम्म उकालो हिँड्ने, अब तेर्सो हिँड्नुपर्छ।
1-1.5 घन्टा।
के गर्ने गाईहरू यस्तै हो।
अनि हल्का रमाइलो होइन दाइ?
अब उकाली ओह्राली यस्तै हो।
बनाउने
अब लेकको बाटो उकाली ओह्राली धाउनै पर्छ।
हजुर।
के गरौँ हजुर, गाईहरू यस्तै हो। अब माथि भेडा बाख्रा पनि देखिँदैछन्।
के भेडा भेडा सक्नुहुन्छ, वरिपरि पुरा सिस्नो छ, यो सबै सिस्नो छ। काली ऐसेलुको झाल चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो रहेछ। अहिले चाहिँ फल्याएर हिँड्दैछ होइन, फल्या भए त देखाइदिन्थ्यो, अहिले चाहिँ फल्याएर हिँड्दैछ। यो चाहिँ लेकतिर मात्रै पाइन्छ है, अलिअलि दाना चाहिँ लारहेछ होइन, ऊ रहन्छ, फलेको छैन, थोडा सानो दाना मात्रै भएको छ। अनि काली ऐसेलु हेर्नु त बा पुरै झारै रहेछ, यहाँ त जङ्गलै रहेछ। यो त लेकतिर मात्रै पाइन्छ है, यो जस्तो जस्तो ठाउँमा चाहिँ पाइँदैन नि। फेरि हेर्नु न यस्तरी फलेपछि सेम ऐसेलु जस्तो फल्दो रहेछ कि, ए दाना सेम ऐसेलु जस्तो फल्दो रहेछ, हेर्नु त सेम ऐसेलु, तर कालो हुन्छ होइन यसको दाना, कालो हुन्छ यसको दाना चाहिँ, सेम ऐसेलु हो। अनि अब जानु चाहिँ अझै बाँकी छ यार, कति हिँड्नुपर्ने थाहा छैन होइन।
खानु पायो भने लेकतिर आउनु पर्ला हाम्रो।
खानु पऱ्यो भने अब लेकतिर आउने, घुमफिर गर्ने ऱ्याक लगाएर। यो पाहाडमा पनि पाइँदैन, फेरि लेकमा मात्रै हो, हामी बस्नेतिर पनि पाइँदैन नि, ऐसेलु मात्रै पाइन्छ हामीतिर बस्ने, हामी बस्नेतिर रातो ऐसेलु पाइन्छ होइन। ओ रुखमा कस्तो दगुर्नु अगाडि। यहाँ चाहिँ धेरै जस्तो लेकतिर उत्तिसको रुख हुँदो रहेछ है, यस्तो हेर्नु त उत्तिसको रुख कतिपयले चिन्नुहुन्छ होला, कतिपयले चिन्नुहुन्न होला है उत्तिसको रुख भनेको होइन। यस्तो पुरै धेरै जसो उत्तिसको रुख मात्रै हुँदो रहेछ, किन भन्दाखेरि लेकमा चिसो हुन्छ नि त, चिसो भएको हुनाले चिसो ठाउँमा चाहिँ उत्तिसको रुख धेरै हुन्छ अरे कि। अनि पानीको मूल भाटामा पनि उत्तिसको रुख हुन्छ अरे है। यहाँ हेर्नु, त्यही ठाउँबाट हामी आएको चाहिँ होइन, जङ्गलै जङ्गल छ एकदम। यहाँ चाहिँ पुरानो मालिका पनि भन्छन् होइन, होइन उता यता के कता उयो यता पर्छ अरे नि त, त्यहाँ पनि देखाउँछु मैले। हामी चाहिँ अहिले डाँडामा पुगिसकेका छौँ, यहाँबाट अब यता भित्र बस्ने होइन, यता हामी आएको चाहिँ यताबाट यता जाने होइन। लास्टसम्म हेर्नु होला, साथ दिनु होला। हेर्नुहोस् यहाँको भ्यू चाहिँ बबाल छ, यहाँबाट पारी डाँडा हेर्नु न क्या दामी देखेको छ कि। हाय हाय, फाइनली हामी चाहिँ ओह्रालो लागिसकेका छौँ अब यहाँबाट चाहिँ है, झाडी झाडी छिर्दै यस्तोमा हेर बाघ लाग्दै बाघ, झाडीमा छिर्नु परिरहेको छ। यहाँ चाहिँ बहुत राम्रो छ बाटो। फाइनली अब यहाँबाट चाहिँ तेर्सो लाग्नुपर्छ अरे, यहाँबाट उता सिधा तेर्सो जानुपर्छ अरे होइन।
हेर तिमीहरू उ त्यहाँ माथि भोटिया ताला नि, त्यहाँ माथि ताला हानिरहन्।
कहाँ? यहाँ भोटे ताला हान्ने भने पनि सुनेको थिएँ कता होइन, कहाँ हो ताला?
उ त्यही त हो त, त्यो ठुलो यस्तो ढोका बनायो माथि यस्तो ताला जस्तो छ त, त्यो घर जस्तो।
कहाँ नजिक छ त? औ ढोका जस्तो यो भयो होइन।
माथि ताला हाने आयो त, यस्तो गरी टक्कै ढुङ्गो जुड्या देख्दैन नि,
देख्न सक्नुहुन्छ गाइजहरू हाम्रो
यता हेर्न सक्नुहुन्छ, मैले देखेन है गाइजहरू। अन्त कहाँबाट अनि कहाँबाट देखिन्न, उताबाट देखिन्न त जाऊँ न त।
देखिन्छ परबाट।
भोटे ताला हान्ने भन्ने चाहिँ यहाँ खतरा छ है ठाउँ चाहिँ, यत्रो ठुलो पडा छ होइन, त्यहाँ पडामा चाहिँ ढोका जस्तो आकार बनेको छ, ढोकामा पनि त्यो के अरे ढुङ्गाको ताला लगाएको छ क्या। म देखाउँछु होइन, यहाँबाट चाहिँ खै देखिएन राम्रोसँग, त्यहाँ नजिक गएर देखाउँछु म होइन। खतरा यहाँको ठाउँ खतरा छ कि त्यो चाहिँ एकदम होइन। यो चाहिँ पहिला भोटे होइन दाइ, भोटे बसेर चाहिँ भोटे बस्थ्यो अरे, त्यहाँ फुटाल्न सक्यो भने भित्र सुनहरूको भाँडा अनि हुन्छ नि पितलहरूको अनि चाँदीहरूको भाँडा चाहिँ छ भन्ने चाहिँ भन्छन् है बुढो बाजे बोजूहरूले। यहाँमा चाहिँ राम्रोसँग देखेन, पारी गएर देखाउँछ है म होइन। अनि यता पनि छ एउटा जिब्रे दाउरो भन्ने है, खतरा, त्यहाँ पनि खतरा छ एकदम। त्यो के भन्छ टाउराको छ नि ढुङ्गाको चाहिँ यति लामो जिब्रो आएको छ क्या, त्यहाँ पनि खतरा छ है, त्यो हेर्नुपर्छ है। म चाहिँ धेरै पहिलाबाटै हेर्न चाहन्थेँ कि त्यहाँ भनेको होइन। यहाँबाट चाहिँ थोरै देखियो है यहाँबाट, हेर्नु त्यो कुन कानुजी त मैले देखेन है, दाइले त भन्नुहुन्थ्यो खै कानुजी, कानुजीको कहाँ जानु दाइहरू देखिन्न क्या यहाँबाट, उताबाट देखिन्छ कि नै के हो देखिन्छ?
खोइ खोइ के हो त्यो? त्यहाँ फोटो खिच्न छेपै।
उता पनि देखिन्छ अरे, अलिक पर गएर हेरौँ है। मैले चाहिँ देखेन खै, हेर्न सक्नुहुन्छ नभए एकपल्ट। अनि
तपाईँकै हुने भेडा।
बाजे चाहिँ भेडा चराउन आउनु भएको अरे जङ्गलमा, यत्रो जङ्गलमा एक्लै होइन। यो टोली, यो हामीलाई छोडेर आएको टोली यही हो। यहाँ भेटिएछ बल्ल, अगाडि अगाडि दगुडेर। अनि बुढी आमा पनि राईली भोटेको तालचा हानेको भन्ने ठाउँ चाहिँ यहीँ गएर है। जस्तै हामी हजुरआमासँग वार्ता गर्दैछौँ त्यसको बारेमा। र हजुरको नाम बताइदिनु होला।
नाम मेरो लसी थापा, मेरो घर पगनाथ हो, गाउँपालिका वडा नम्बर 1।
अनि भन्न त भन्छन् होइन यहाँ भोटे तालचा हाने भनेर, यो कसले थाहा पाएको नि, यहाँ कसले पत्ता लगाएको?
कसले पत्ता लगायो? पुराना पुराना मान्छेले त्यही गरे, बस्ने बास पान, खाने घाँस पान, आया यहीँ बस्या, त्यहीँ भित्र बस्यापछि भोट्याको त्यहीँ ताला साला लगाया, गाग्रा ताउला त्यहीँ भित्र राख्या, ताला लगाया, कता डाँडामा गया मर्या।
ए जस्तै यहाँ अब यो ढोका पनि छ होइन, यो ढोका छ, तालचा चाहिँ यो माथि पडो अगाडि आएको छ नि, अनि त्यो छ।
ढोका पनि छ, ताला पनि छ। माथिको त्यही हो ताला।
यो चाहिँ कति वर्ष हजुरहरू आउनुभन्दा पहिले थियो कि?
धेरै धेरै हाम्रा बाज्या परबाज्याबाट त पहिल्यै सुरुबाटै हो।
ए यस्तो अप्ठ्यारो ठाउँमा आएर पनि बस्यो है।
आजभोलि यस्ता अप्ठ्यारो ठाउँमा खानु पाएनन्, बस्ने बास पाएनन्, आएर त्यहीँ खोल्याएर त्यहीँ ताउला गाग्रा ल्याए, त्यहीँ भित्र राख्या, ताला लगाइदिया, आफू मर्या।
भन्नमा सुनिन्छ कि यहाँभित्र सुनको ताउलाहरू अनि चाँदीको ताउलाहरू तामा यताउता छ भन्ने हो साँच्ची?
साँच्चै छन् त्यहाँ बद्दाखान गरे हुने।
त्यहाँभित्र गएपछि बच्छन्।
त्यो बलाएपछि भित्तुन तामा बच्छ गरे भन्छन्।
ए
हामी त अब गया खाउन।
ए
पुराना पुराना सागाका मान्छेको बास बसेर त्यही हो। अनि खानु पाएनन्, लाइनु पाएनन्, बास पाएनन्, त्यस पहडामा आया, पहडो खोल्या, ताउला गाग्रा सम्पत्तिभरि ल्याए, त्यहीँ भित्र राख्या, ताला लाया, आफू मर्या।
भनेपछि यस्तो दुःख थियो पहिला, यस्तो पहडो खोलेर बस्नुपर्ने है, खाना नपाउने।
अनि यस्तै
अहिलेको जमानामा त अब जस्तो बसी बसी पनि खाना पाइयो।
पाइयो।
ए ल धन्यवाद हजुरलाई। ल आमाले चाहिँ हामीसँग वार्ता गरिदिनु भएको छ यति चाहिँ है, आमालाई चाहिँ धन्यवाद।
भयो, ल ल ल ल।
यहीँ हो रे भोटे तालचा हानेको ठाउँ चाहिँ होइन। अब यो चाहिँ भगवतीमाई गाउँपालिका वार्ड नम्बर 1 पगनाथबाट है हामी चाहिँ आएको। यो चाहिँ कता पऱ्यो भनेपछि ट्याक्कै यो कता भनेपछि यो कहाँ पऱ्यो?
पग्नाथै पऱ्यो।
पगनाथको माथि भनौँ न, ल गन्मको माथि भनौँ पऱ्यो है। यता चाहिँ यो चाहिँ अहिले खासै यहाँ पत्रकारहरू कोही आउनु है, त्यसैले यो खासै चर्चित छैन। अब यस्तो गाउँघरको मान्छेहरूले यताउताको मान्छेहरूले थाहा पाउनुहुन्छ। अनि अझ ती हजुरहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला है यसको बारेमा। यता हेर्न सक्नुहुन्छ यत्रो पहडो छ है, यो पहडो खोलेर होइन, त्यति बेला के साधन थियो होला यस्तो पहडो खोल्ने, यस्तो खतरा रहेछ। जे होस् पहिलाको मान्छे चाहिँ दुखारी चाहिँ दुखारी नै हुन् है। ल
पहडो खोल्ने साधन थियो।
हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ, यताबाट ऊ पारी जङ्गल हुँदै आएको। खै हामीलाई हामीसँग आएको चाहिँ छोडेर अगाडि गइसक्यो है। त्यो हजुरआमासँग वार्ता गर्न लागेको, अगाडि गइसकेँ। हजुरआमाले के के भन्नुभयो हजुरलाई थाहा होला नि होइन। त्यसै अब त्यहाँभित्र चाहिँ जे होस् तामाहरू बच्छ गरे यति बाहिरबाट बोलाउँदा चाहिँ होइन। त्यहाँ प्रत्यक्ष रूपमा हामी चाहिँ म र दाइ चाहिँ अब चेक गर्न जाने है। अहिले चाहिँ हुँदैन, अहिले चाहिँ किन भन्दा हामीसँग साधन हामी छैन, मोबाइल छ, मोबाइलको क्वालिटी पनि यस्तो छ हेर्नु होला क्यामेराको। अनि सायद हामी एउटा क्यामेरा किनेर अनि त्यहाँ चाहिँ जान्छौँ हामी प्रुभ गर्न। त्यहाँ तामाको भाँडा बज्छ अरे बाहिरबाट बोलाएपछि होइन पडामा गएर, त्यो चाहिँ हामी प्रुभ गरेरै छोड्छौँ है। त्यहाँ चाहिँ जान्छौँ हामी होइन। अलि ढिलो हुनसक्छ तर हेरिरहनु होला न, हामीहरूलाई फलो गर्नु होला, भिडियो कस्तो लाग्छ भन्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, हामी चाहिँ हाल्छौँ नि। हामीसँग आएको टोली चाहिँ कता अगाडि पुगिसकेको छ है, अगाडि बोलाइरहेछन् होइन। हामी चाहिँ अलिक दगुरेर हिँडिरहेछौँ, त्यस्तै भेटाउनु पऱ्यो नि होइन टोलीलाई। हामीसँग आएको टोली चाहिँ ऊ यता पुगेर रहेछ, यता मासतिर उकालो लागिसकेको छ है, देखेकै छैन, ऊ यता पुगिसकेको छ। हामी चाहिँ पछाडि हिँड्न नसकेर हालत खराब भइसक्यो अहिले। अब फेरि डाँडामा पुगिन्छ है, फेरि उता हिँड्ने अनि राई। अब चाहिँ हामी पुग्यौँ फेरि अर्को डाँडामा। यता चाहिँ दाइ हुनुहुन्छ, गर्मी भएर दाइले ज्याकेट स्याकेट निकाल्नु भएको छ, पसिना आएर यता चोटना पुग्यौँ, डाँडामा पुग्यौँ। यहाँबाट अझै फेरि ऊ त्यो तल डाँडा देखेँ नि, उता त्यहाँ तल, त्यहाँको उतापट्टि हो अरे कि, उतापट्टि छ भने त्यहाँ जानुपर्ने अरे। टोली चाहिँ फेरि अगाडि बढिसक्यो, हामी आएर बस्छौँ, टोली अगाडि जान्छ, हामी गएर बस्छौँ, टोली अगाडि गइरहेछन्, आधा यहाँ छन् होइन। राइल चाहिँ कस्तो लागिरहेको छ हेरौँ है। यहाँबाट दैलेख बजार पनि देखिँदैछ, ऊ पारीको उता उहाँको यो चाहिँ दैलेख बजार हो है, यतातिर दैलेख बजारको डाँडा हो यो चाहिँ।
ब्रोहरू पनि आइसकेको छन् है यता पछाडि। तिमीहरू चाहिँ कहाँबाट आएको भन्दै आऊ न, कुन ठाउँबाट? बोल्दैन ब्रोहरूले, लाज माने जस्तो छ। रुमबाट हो, लाज माने जस्तो छ। पछाडि टोली आउँदै रहेछ अझै पनि होइन। पछाडि चाहिँ टोली ठुलै आएर रहेछ यता, हेर्न सक्नुहुन्छ। गइसक्यो यता अगाडि, उपाधि गइसक्यो। जाउँ त हामी पनि। हेलो, हे हेर्नु त कस्तो दामी फुल फुलेको छ सेतो, हेर्नु त। मेरो क्यामेरा क्वालिटी यस्तै छ अब के गर्नु, देखिँदै देखिन। हेर्नु त, हाय हाय कति दामी छ फुल, सेतो फुल, हाय दामी छ एकदम, बबाल छ क्या। यहाँ यसरी पनि टिपिरहेको छन् क्या। छोड, हामी चाहिँ अघि पारीबाट देखाएको डाँडामा चाहिँ आइपुगेको है। यता हेर्न सक्नुहुन्छ, यही अघि पारी उताबाट देखाएको थियो नि, उता कताबाट पारीबाट देखाएको थियो नि, त्यही ठाउँ यो चाहिँ डाँडा। अझै पनि यहाँभन्दा उता जान अझै 1 घन्टा लाग्छ अरे होइन। र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अलिअलि काफल पनि फलेको रहेछ, पछाडि चाहिँ काफल खाँदै आइरहेछन्। हाम्रो चाहिँ अगाडि दौडिने काम भइरहेको छ खुबसित। यहाँ चाहिँ यो गन्न हेर्न सक्नुहुन्छ, यता गन्नु यही अघि पारीबाट देखाएको डाँडा चाहिँ। अब यता जानु पऱ्यो, यता भित्रभित्र हिँड्नुपर्छ अरे। एउटा हामीले सिँढी चाहिँ भेटाइसकेका छौँ है।
बेबी I love you भन्ने होला।
यता माथितिर चाहिँ मालिका मन्दिर जाने मासतिर, यो चाहिँ अब तलतिर जाने सिँढी सिँढी जानुपर्छ होइन। हामी चाहिँ यताबाट आएको, अब यता जाने, अनि यता चाहिँ मालिका जाने हो होइन।
ल न भिडियो बनाउँदै राख्न।
हाम्रो मोबाइल आइफोन हो होइन। हेर तलतिर यहाँबाट जाने हो सिँढी सिँढी होइन। अब सिँढी सिँढी कहाँसम्म पुगिन्छ। महाबु पनि देखिँदो रहेछ है यता, यता बाहिरतिर खासै मोबाइलले त भेटेको छैन, यो पाहाडतिर चाहिँ पर्छ। त्यहाँ महाबु पनि गएको भिडियो चाहिँ मैले हालेको थिएँ, महाबु पनि गएको छु म होइन। हेर्नु भएको छ भने पहिलाको भिडियोहरू जे होस् हल्का फुल्का भ्लग चाहिँ बनाइन्छ, खासै चर्चित नभए तापनि। अब सिँढी चाहिँ यताबाट अगाडि एउटा यो छोरी हो, यो पनि छोरी हो, यता दुइटै छोरीहरू छन् यहाँ।
मेरो बाउ नि, मेरो बाउ नमस्ते ढोकी।
ल दर्शन। अनि एउटा टोली यहाँ बसिसकेको रहेछ है प्रतीक्षालयमा यता होइन। हेर्न सक्नुहुन्छ, हेर्नु त यता, यता हेर्नु न, यता यता मेकअप टोलीहरूको मेकअप चलिरहेको छ, मेकअप त्यही पनि आधा बाटोमा आएर होइन। केही भन्न चाहनुहुन्छ? हामी चाहिँ प्रतीक्षालयबाट हिँडिसकेका छौँ। यता चाहिँ रोडै छ, रोडबाट जाने कि छोटो बाटो जाने भन्ने डिस्कसन भइरहेछ। यता चाहिँ रोडबाट लामो छ अरे होइन, यता छोटो बाटोबाट जाने भन्ने भइरहेछ होइन। अनि पछाडिको टोलीहरू खै आइ छैन, कता मेकअप गर्दै थिएँ, यसै छ होइन। यता हेरौँ न, यता हिँडिसकेको छ, यता खै बाटो हराइसकेको छन्, बाटै थाहा छैन अरे यता।
ल आउँछु आउँछु।
यता
घर भन्छ उता जाउँ न।
यताबाट यता आउनु
ए जाउँ दाजु।
कपडा फोहोर हुन्छ के मामाले झारले हुँदैन यति पर्छ।
न त, कहाँबाट जाने खै यार। जानुपर्ने आखिर रोडै रहेछ लास्टमा आएर होइन भावना,
गुवाला जस्तो छ्याच्याछ्या गर्छ नि।
होइन भावना, जानुपर्ने लास्टमा लामो बाटो रहेछ।
ओ रहेछ, म चाहिँ यस्तो टक्क लाएर है म मेरो हाल।
बुढी आमा हुनुभएको छ आज लौडी समातेर होइन।
यता देख्न सक्नुहुन्छ मलाई पनि गाइजहरू।
ए सरी दाइ यार,
ओइ गीत बजाउने कता हो?
राईली लाग्यो अहिले भर्खर आएर यहाँ चाहिँ, अहिलेसम्म कसैलाई जोस आएन, अहिले चाहिँ जोस आइरहेको छ। ओ दाजु, हामी चाहिँ राईली पुग्न लागिसकेका छौँ है होइन।
जिल्ला स्तरीय खेलाडी हो।
यहाँबाट उता चाहिँ थोरै देखिएको छ, थोरै थोरै देखिँदै देखिएको छैन होइन।
खेलाडी होइन, फेरि पनि खेलाउनु पर्यो।
अनि जस अब बाटबाटै रोड रोडै हिँड्नु पर्ने, सर्टकट बाटो चाहिँ रहेन रहेछ है।
खेल्न लागि केटी पनि बल खेल्दैछ।
चोर चाहिँ बसिसक्यो अघिबाट कुरालाई हालिहाली बोलाएको बोलाइ गरेर हामी चाहिँ जस रोड रोडै हिँडिरहेछौँ। दाइहरू अगाडि हुनुहुन्छ भने आधा टोली छ, आधा टोली पछाडि छ अझै होइन। यताबाट घुमेर आएको, यता पुगिसक्यौँ। अनि यता ऊ त्यहीँ जात्रा लाग्ने ठाउँ चाहिँ हेर्न सक्नुहुन्छ। हल्का मान्छेहरू गाडीहरू चाहिँ छ, राम्रोसँग देखाएको चाहिँ छैन। हाम्रो कमल छक्कालाई भोक लागिसक्यो अरे, भोक लागिसक्यो होइन। हाँसो मजाक चाहिँ यस्तै हो होइन। यहाँबाट दैलेख पनि देखिँदो रहेछ यता ट्याक्क लाएर, सायद दैलेखबाट यहाँ पनि देखिन्छ होला होइन राईली एकदम। अनि दैलेखबाट पनि राईली देखिन्छ अरे।
यदि कोहीले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने दैलेखबाट यता यसो आँखा घुमाउनुहोस्। हामी चाहिँ फाइनल्ली अब राईली लाग्ने ठाउँमा चाहिँ आइसकेका छौँ है। झ्याम्झुमै भन्दाखेरि यतातिर यहीँबाट सुरु हुन्छ अब राईली लाग्न सुरु। यता हेर्न सक्नुहुन्छ खतरा बवाल रमाइलो भइरहेको छ। उता चाहिँ मान्छेहरू पनि छन् होइन, यता अनि जङ्गलहरू। अब हामी चाहिँ पुग्यौँ भनौँ न, अब ऊ त्यही हो यहीँदेखि पारी। अब 2 मिनट लाग्छ आइहालेछौँ त होइन। यहाँ प्रतीक्षालय रहेछ, मान्छेहरू रहेछन् होइन, बलसल खेल्छन् होइन, यहाँ बलसल खेल्ने खेलहरू खेल्ने रमाइलो गर्छन् अरे जे होस् होइन। हेर्न सक्नुहुन्छ यहीँ। अनि हाम्रो टोलीहरू पनि लगभग आइसकेको छ होइन। मान्छे चाहिँ खासै छैन नै योचोटि, अलिअलि प्रतीक्षालयमा बसिरहेको रहेछन्, हल्का चाहिँ उता छन्। अनि गाडीहरू चाहिँ यता यता पार्किङ भइरहेछ, यहाँ मान्छेहरू हल्का बसिरहेको रहेछन्। हेर्न सक्नुहुन्छ प्रतीक्षालयमा मान्छे छैन आज, राईली लागेको छ कि छैन कि के हो यस्तो खै, मान्छेहरूले बिर्से जस्तो छ सबै कुराहरू यहाँ छन्। यहाँ त हेर्न सक्नुहुन्छ यहाँ प्रतीक्षालयमा हल्का मान्छेहरू बसिरहेको रहेछन्। यता गाडीहरू पार्किङ भइरहेछ, बाइकहरू पनि खासै छैन यसरी, मान्छे नै छैन। पसलहरू छन् उता, मन्दिर यहाँ रहेछ है, हेर्न सक्नुहुन्छ मन्दिर। मन्दिर चाहिँ हामी दर्शन गर्छौँ अहिले। मान्छेहरू खासै छैन, हल्का मन्दिर मात्रै रहेछ यता। मन्दिर चाहिँ यता खोला रहेछ, मन्दिर चाहिँ खोलाको बिचमा छ है, माथि मन्दिर तलबाट खोला बगिरहेको रहेछ। हेर्न सक्नुहुन्छ यता। यहाँ चाहिँ यता तलतिर बल खेलिरहेको रहेछन् है, भलिबल भइरहेको छ यता तलतिर। त्यहाँ पनि जान्छौँ एकछिनमा अहिले हामी। मान्छेहरू खासै छैन यसोटि होइन। राईली तिरपानी चिसो पानी यहाँको मान्छेहरू चाहिँ आउँदैछन् भर्खरै। बल खेलाइ भइरहेको छ यता। यता चाहिँ बलको अर्को कोर्ट पनि रहेछ, यहाँ चाहिँ आयोजना रहेछ है, हेर्न सक्नुहुन्छ। उता चाहिँ सानो सानोले खेलिरहेको थियो भने यहाँ चाहिँ आयोजना भइरहेको रहेछ। कोर्टको काम हुँदैछ यता होइन। अनि आयोजनामा को को रहेछन्, फर्स्ट को आउँछ हेरौँ ल पछि। डान्स चलिरहेको रहेछ है बारीमा प्रतीक्षालयमा, त्यो जाँदैछौँ हेर्न। दुईवटा बहिनीहरू त यहाँ आएर बसेर रहेछन् गाउँको, काम छैन तिमीहरूको?
काम छैन रे।
पहिलो नभए फेरि पहिलो जाने उता होइन, उता हेर्नु, उता माथिबाट हिँड्न, यताबाट आउनु, यताबाट। अहिले चाहिँ मान्छे अघिभन्दा अलिक बढी भएको छन् है, अहिले अलिक कम नै थियो। ऊ पारीमा प्रतीक्षालयमा डान्स चलिरहेको रहेछ, यता सानो सानोको भलिबल चलिरहेको छ, उता आयोजन छ, मान्छेहरू दोरी पनि चलिरहेछ हेर्न सक्नुहुन्छ होइन। पसलहरू छ यता, पारी दोरी पनि चलिरहेको छ, मुखले गाउने मान्छे नाच्ने, अनि मादल सादल पनि बजिरहेको छ के हो। हाम्रो मन्दिर चाहिँ यता छ मन्दिर है। आज चाहिँ मान्छे धेरै रहेछन् मन्दिरमा। चाहिँ यहाँबाट अब भलिबल खेल्नेतर्फ लागिरहेको छौँ यता भलिबल खेल्नेतिर है। यहाँ चाहिँ भ्याइयो यहाँको भजन कीर्तन चाहिँ यहाँ चलिरहेको थियो भजन कीर्तन। हाम्रो दाइले पनि डान्स हानिदिएको होइन, दाइले पनि डान्स हानिदिएको। अब यसो भलिबल हेर्न जानु पऱ्यो यता। हुन्छ मान्छेहरू बल हेर्ने टन्नै छन् है, टन्नै छन् मान्छेहरू चाहिँ।
कता कताको चल्दो रहेछ अहिले। भलिबल चाहिँ सुरु भएको रहेन रहेछ अहिलेसम्म है, सुरु हुने अवस्थामा।
यहाँ चाहिँ बल स्टार्ट भएको चाहिँ अथवा बलको गेम चाहिँ देखाउन पाइएन है साथीहरू। यहाँ चाहिँ एकछिनमा झगडा परिरहेको रहेछ, हेर्न सक्नुहुन्छ। यता चाहिँ भक्काभक हानाहान भइरहेको थियो अरे, हामी आउँदा चाहिँ भएन है, छुट्याइसकेका रहेछ। हेर्न सक्नुहुन्छ यता चाहिँ लडाइँ परिरहेछ।
क्या भयो क्या? बाहिर हुनुहुन्छ, बाहिर हुनुहुन्छ।
सकिएर आइदिएर।
बल खेल्ने चिर्ने दैलेखतिर पनि छन् क्या।
पुलिस यस्तै तिनवटा पुलिस के लाग्छ र यत्रो नेपालको पुलिस काम छ। त्यही त नेपालको पुलिस राम्रो हो। अर्को वर्षबाट यति मान्छे कोही आउँदैन, तर मान्छेसँग अझै पनि चेतना छैन यहाँ।
यो अब छाता ओढिन अगाडि के आउनु पर्छ यिनीहरू पनि।
यहाँ छाता फाल्ने हो।
तिर बसिरहेको छ, हेरिरहेको छु, मजा गरिरहेको छु।
कसको भयो?
हात्ती गाडी।
उता चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, झगडा परेन चाहिँ हानाहान चाहिँ भएन, जस धकला धकल भइरहेको थियो। तर यता चाहिँ यहाँ हामी अर्को ठाउँ यता आएको त यता देउडा खेलाइ भइरहेको रहेछ यतातिर होइन। बाजेहरूले चाहिँ देउडा खेलिरहनु भएको रहेछ, हल्का रमाइलो गरिरहनु भएको रहेछ। उता चाहिँ लडाइँ परेको भक्काभक हानाहान चाहिँ भएन, रेकर्ड गर्न पाइएन है।
यता चाहिँ देउडा चलिरहेको छ उता। अब यता चाहिँ डान्स चलिरहेको छ क्या डिजेमा, हेरौँ है। यता पनि देउडा चलिरहेको रहेछ है। ए यता पनि देउडा चलिरहेको छ, डान्स चाहिँ यता रहेछ, ए डान्स यता रहेछ, यता डान्स यहाँ रहेछ, यता यहाँ हेर्न सक्नुहुन्छ।
यता चाहिँ भजन कीर्तन भइरहेछ है, हेर्न सक्नुहुन्छ भजन कीर्तन भइरहेको छ यता हल्का होइन। हामी चाहिँ यताको भजन कीर्तन सकाएर है यता यसको बारेमा हल्का परीक्षण गर्न गइरहेको थियौँ। यसको बारेमा केही बज्यैहरूसँग चाहिँ हल्का वार्ता गरेका थियौँ। यो चाहिँ प्रत्यक्ष रूपमा हजुरहरूले सुन्न सक्नुहुन्छ।
बजे नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
मैले चिन्न सकिनँ त।
हामीलाई चाहिँ चिन्नुहुन्न, हामी चाहिँ भिडियो बनाइरहेको है। यसको बारेमा केही बताइदिनुहुन्थ्यो कि थोरै?
खै त अब हामी चिन्दैन तिमीलाई के बताइदिनु।
के बताउनु र नि, केही बोल्नै नजान्ने
हजुर
केही त।
के बताउने अरू।
बोल्ने अब जस्तै यो पहिलेबाट जात्रा लाग्दै आएको अनि मान्ने पुज्ने, अब
त्यही त जात्रा मेला लाग्ने, अब यहीँ हेर्ने सधैँ, अब सबै जम्मा हुने, भेटघाट हुने, त्यही त हो, अरू के हुनु।
यो जात्रा लाग्नुको कारण केही छ खास?
कारण त के हुनु, कारण त केही न, सबै जम्मा हुने, सब भेटघाट हुने, त्यही त हो।
केही छैन है। भेटघाट गर्ने, दुःख सुख पोख्ने।
दुःख सुख कोही टाढा टाढाका आफन्तहरू भेटिन्छन्, भेटघाट हुन्छ भन्ने त्यही त हो।
अनि
अरू
हजुरको नाम?
नाम भनिदियो।
घर कहाँ हो नि?
घर यहाँ नारायण नगरपालिका
नारायण नगरपालिका भन्नाले 11।
11।
ए के गर्ने,
केही गरी हालौला र आज लामा हालौला र आज
के गर्ने होइन बजे, हेर्नु भिडियो बनाएर अरू के भन्दाखेरि होइन, त्यसो होइन।
कसैले बोली छ यो भन्नु न।
हामी चाहिँ अब के भन्दाखेरि अब हामी चाहिँ आएर हेऱ्यौँ नि प्रत्यक्ष रूपमा, यो चाहिँ सामाजिक सञ्जालमा हालेर अरू जस्तै पुस्ताहरूलाई देश विदेशमा गएका हुन्छन् नि, हो तिनीहरूलाई चाहिँ अब हेरोस् भनेर मात्रै है। त्यही भएर अब अप्ठ्यारो मान्नुहुन्छ भने सोध्दैनौँ। के भन्नु है, यो मन्दिर चाहिँ अब के नयाँ थियो कि पुरानो यो मन्दिर चाहिँ?
अरू केही छैन, त्यही पनि।
यो मेला लाउनको कारण अब यहाँ मन्दिर छ अनि हो कि तीर्थव्रतको ठाउँ पनि हो, चिसो पानी पनि छ।
यतै जाउँ।
अब यो चिसो पानी अब यो हजुर
राइलीको
अब के अब यस्ता चौटामा त्यो पानीको मोल अम्रनु केही शक्ति नभएन त अम्रिया छैन त, केही न केही त होला।
हजुर हजुर
यहाँ मालिका पनि छ, मालिका देवी
मालिका
यहाँ गइजानुहुन्छ।
दर्शन गर्ने
तलबाट कोही आएको छ नि छैन
यतै बस्नु क्या आज?
हाम्रा सम्धिया घरमा।
होइन।
अब यताउता यत्रो जङ्गल छ, माझ यो बिचमा यो सुर्खेतका जना फाँट हुनु यो पनि त हो कि अब राम्रो होइन र यति, यो केही न केही त हो।
हजुर जस्तै यहाँ के राईली भन्छन् है, राईली तिरपानी भने तिरपानी
राईली तिरपानी तीर्थ व्रत गर्न मान्छे आउँछन् यहाँ, टाढा टाढाबाट पनि आउँछन् गाउन।
टाढा टाढाबाट आउँछन् है,
अब यो तिरपानीको मुला हेर न, तिन मुला, यही त चौरमाथि तिन मुला उम्रने शक्ति अब राम्रो हो कि नराम्रो हो?
राम्रै होला। अब जस्तै अहिले चाहिँ यहाँ हेर्दाखेरि जेनजी भन्दा पनि अलि हुन्छ नि कलिलो अवस्थाको मान्छेहरूभन्दा पनि अलि बुढाबुढी चाहिँ धेरै देखिनु भएको छ।
के राम्रो?
यो चाहिँ जेनजीहरूको छ नि अहिले जुन कलिलो युवाहरूको, यिनीहरूको चाहिँ यो के भन्छ यसको धार्मिक संस्कृति अनि मन्दिरहरू, मठ मन्दिरहरू यिनीहरूप्रति चाहिँ आफ्नो विश्वास घट्दै गइरहेको छ, यिनीहरूले वास्ता गर्न छोडेको छ। यिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब यिनीहरूलाई हामी के भन्न चाहनु, अब आफ्नो पुरानो धर्म कर्म गरे राम्रो हो। अहिलेका अब युवा केटा केटी अब त्यो रूढी परम्परा भन्छन् होइन, हाम्रो भनेको विश्वास मान्दैनन् पुराना केटाहरू, हाम्रो पुरानाहरूको भनेको नयाँ अब युवा केटा केटी विश्वास मान्दैनन्। अनि ए रूढी परिवार भन्नान्, देउताको पत्यारो मान्दैनन्, अनि अर्काको पत्यारो मान्दैनन्, अनि के हुन्छ र भन्छन्, त्यही त हो त।
जस्तै अनि यिनीहरूलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब सल्लाह सुझाव त दिन्छन् नि त बुढाबुढी होइन, यस्तो नगर, यस्तो राम्रो गर, अब मठ मन्दिर यो पूजा, अब सल्लाह सुझाव दिन्न त पुरानो पाका मान्छे आमा बाबु आफ्ना जन्मा केटाकेटीलाई। अब अहिलेका केटाहरू त्यस्तै छन्, कोही भाङ खाने, कोही धतुरो खाने, कोही डस खाने, अब यस्तै छन् त। अनि माने पो पुराना पाका पुराना मान्छेलाई त टेर्दै टेर्दैनन्, गन्दै गन्दैनन्।
अहिलेको युवाहरूप्रति चाहिँ यो सबै विश्वास चाहिँ घट्दै गइरहेको छ भनौँ।
हो, त्यही त नि, त्यही हो।
यसलाई जोगाइराख्न चाहिँ के गर्नु पर्ला नि?
यसलाई त अब यो त सधैँभरि हो, पुर्खैभरिको। यो अब हामी नजन्मिन्जेल यस्तै थियो। यहाँ भैँसी पाल्थे, यहाँ जुटोपिटो गर्नु मिल्दैन,
पहिला त भात पकाउन मिल्दैन थियो, अहिले के गरे के गरे।
यहाँ भात पकाउनै मिल्दैन।
अहिले त अब के गर्छन् के गर्छन् है यहाँ,
नै केही गरे पनि राम्रो हुन्न, बाघ आउँछ र गर्छ, राम्रो हुन्न के गर्दा त गर्दा हो, राम्रो हुन्न, गर्न मिल्दैन।
हो र। अनि त्यसै अनि हजुरको नाम?
मेरो नाम अब नाम किन दिने, धनविष्ट हो, धनविष्ट, घर यहीँ बिन्देवासिनी।
घर बिन्दावासिनी। ए ल धन्यवाद है हजुरहरूलाई। ल सबैलाई। अब चाहिँ हामी चाहिँ घर फर्किँदै है। दाइहरू चाहिँ रसिया र्याली हुनुभएको छ। मान्छेहरू चाहिँ आधा गइसकेका छन्। बिहान हामी सुरुमा आउँदाखेरि जति थियो त्यति छन् मान्छेहरू होइन। हामी चाहिँ अब घर फर्केको। ल अब अर्को भ्लगमा मिलौँला त, बाई बाई। अर्को।